श्री गुरुपादुकास्तोत्रम्को पाँचवाँ श्लोक। नृपालि मौलि व्रज रत्नकान्ति सरिद्विराजज्झषकन्यकाभ्यां नृपत्वदाभ्यां नतलोकपङ्कते नमो नमः श्री गुरुपादुकाभ्याम्। नमो नमः श्री गुरुपादुकाभ्याम्। यो श्री गुरुपादुकास्तोत्रम्को पाँचवाँ श्लोक हो। यो श्लोकमा गुरुका पादुकालाई राजसी ऐश्वर्य दिने, भक्तहरूको मानस पटललाई उज्यालो पार्ने अद्वितीय सामर्थ्य भएको रूपमा चित्रण गरिएको छ। यसको अर्थलाई हामीले हेर्नेछौँ, यसमा ध्यान दिनुहोला। एकपटक फेरि यो श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। नृपालि मौलि व्रज रत्न कान्ति। यो भनेको के हो? नृपालि मौली, ठुला ठुला राजाहरूको जो समूह छ, अनि उनीहरूले जब गुरुको चरणमा शिर झुकाएर नमस्कार गर्छन्, त्यसबेला उनीहरूको मुकुटमा जडेका रत्नहरूको चमकबाट एउटा प्रकाशको नदी बन्दछ। सरिद विराजज, विराजज चम्कनेवाला नदी यो बन्दछ र त्यो प्रकाश रूपी नदीमा गुरुका चरणहरू वा भनौँ न वा चरणका शुभ चिन्हहरू कस्ता देखिन्छन्? सरिद विराजज झसकन्यकाभ्याम, जलमा तैरिरहेका सुन्दर माछा जस्तै सुशोभित हुन्छन्। अनि गुरुका चरण कस्ता हुन्? न त लोक पंकते हे, आफ्नो शरणमा आउने भक्तहरूको समूहलाई राजसी ऐश्वर्य दिने, नृपत्वदाभ्याम राजसी ऐश्वर्य दिइदिनुहुन्छ, उच्च पद दिइदिनुहुन्छ। अनि यो त बाहिरको साम्राज्य भयो। राजा बन्नु भनेको के हो? बाहिरको साम्राज्य भयो। सबभन्दा ठुलो साम्राज्य गुरुले के दिनुहुन्छ? आत्मिक साम्राज्य प्रदान गर्नुहुन्छ। राजा बनाइदिनुहुन्छ को अर्थमा अब त म कुनै राज्यको राजा हुन्छु, मन्त्री हुन्छु भन्ने कुरा त्यो बाहिरी सुख हो, बाहिरी राजा हो। सबभन्दा ठुलो राजा को हो? जसले आत्मिक साम्राज्यको राज्य प्राप्त गर्दछ। त्यो भनेको के हो? इन्द्रियहरूमाथिको विजय। सबभन्दा ठुलो राजा को हो? जसले आफ्ना इन्द्रियमाथि विजय प्राप्त गर्न सक्यो। त यस्तो साम्राज्य गुरुले प्रदान गरिदिनुहुन्छ। यस्ता महिमावान श्री गुरुका पवित्र पादुकालाई म बारम्बार नमस्कार गर्दछु। यति सुन्दर यो श्लोक छ। यो पुरै श्लोकको भाव यहाँहरूका समक्ष यहाँ राखेको छु। अब एक एक पंक्तिका अनुसारले शब्दको अर्थलाई हामीले हेर्नेछौँ। आरामले हेर्नुहोला, यसलाई पढ्नुहोला, एक एक कुरालाई बुझ्नुहोला। नृपालि मौलि व्रजरत्न कान्ति, पहिले यतिको अर्थ बुझौँ। यहाँ नृपाली छ है त, नृपधन आली। अब यहाँनिर आली शब्द केमा हुन्छ? आली शब्द एक त सखीहरूको अर्थमा पनि आउँछ, समूहको अर्थमा पनि आउँछ है त। अनि नृपाली भन्नाले नृपधन आली, राजाहरूको जो समूह छ, जो राजाहरूका साथीहरू छन्, यानि कि धेरै ठुल्ठुला राजाहरूको जो समूह छ, ती राजाहरूको मौली, मौली भन्नाले शिरमाथि रहने वाला, मौली यो शिरमाथि रहने वाला के ब्रज, के शिरमाथि के रहन्छ भाइ? मुकुट रहन्छ हैन? त मुकुटहरूको ब्रज माने समूह, राजाहरूको मुकुटको समूह रत्नकान्ति, त्यसमा जो मुकुटमा राम्रा राम्रा बहुमूल्य रत्नहरू जो सुशोभित भएका हुन्छन्, सजिएका हुन्छन्, जब यस्ता मुकुट लगाएर, रत्नवाला मुकुट लगाएर जब ठुल्ठुला राजाहरू सम्राटहरू गुरुका चरण पादुकामा ढोग्न पुग्दछन्, त्यस बेला के हुन्छ? गुरुका चरण पादुका चारैतिरबाट झलमल झलमल जगमगाउन थाल्छ। केले? राजाहरूको मुकुटमा रहेको ज्योतिले, प्रकाशले, या भनौँ रत्नहरूको चमकले जगमग बन्न जान्छ। यसले कस्तो लाग्यो, कस्तो देखियो, कविको कल्पना कस्तो भयो? आदि शङ्कराचार्य महाराजले के भन्नुभयो त? शङ्कराचार्य महाराज भन्नुहुन्छ, सरिद विराजज, जज छ ज त बन्छ, सरिद विराजत, सरिद भन्नाले नदी, विराजत, विराजत माने त्यो राजाहरूको मुकुटको रत्नहरूको चमक कस्तो देखियो? मानौ नदी सुशोभित छ, एउटा सुन्दर नदी प्रवाहित भएको छ, यस प्रकारको झलमल देखियो। अनि यसै बीचमा जो गुरुका जो पादुका छन्, कति छन् पादुका? भ्याम भनेको छ है, दुई वचन हो। पादुका कति छन्? दुईवटा पादुका छन्। यो नदी देखिएको जो राजाहरूको मुकुटको ज्योति जो तल भुइँमा परेको छ, त्यसमा जो गुरुका पादुकाहरू छन्, ती पादुका कस्ता देखिए? झस कन्यकाभ्याम, झस माने माछो, माछोको कन्या, या भनौँ दुईवटा, यहाँ दुई वचन छ है, दुईवटा मत्स्य कन्या जस्ता सुन्दर देखिए। पानीको बीचमा दुईवटा मत्स्य कन्या जस्ता यहाँ देखिए। यसैलाई हेर्नुहोस्, अझ यसलाई बुझ्ने प्रयास गरौँ। यहाँ गुरुको चरणमा रहेका दिव्य रेखाहरू वा माछा जस्तै चम्किलो स्वरूपलाई संकेत गरिएको छ, जसले के भयो? राजाहरू झुक्दा उनीहरूको मुकुटको प्रकाश नदी रूपमा पौडिने माछा जस्तो आभा दिन्छ। त यसलाई कसरी बुझ्नुभयो? जब नृपाली भन्नाले राजाहरूको समूहका समूह आएर जो रत्न जडिएको मुकुट धारण गरेका छन्, उनीहरू आएर गुरुको चरणमा जब शिर झुकाउँछन्, आफ्नो शिरलाई न्युराउँछन्, त्यस बेला उनीहरूको मुकुटमा रहेका रत्नहरूको चमक जब बाहिर पर्दछ त्यो कस्तो देखिन्छ? एउटा नदी जस्तै देखिन्छ, नदी जस्तै बग्दछ। अनि त्यो जो नदी रहेको छ, जो चमक रहेको छ, अनि त्यसका बीचमा गुरुका पादुका कस्ता देखिए, गुरुका चरण कस्ता देखिए, गुरुका चरणमा रहेका शुभ चिन्ह जस्ता या भनौँ न नदीमा पौडी खेलिरहेका माछा जस्तै त्यहाँ सुशोभित भएका छन्। माछा भनेको छ, तर शब्दमा के छ? झसकन्यकाभ्याम, मत्स्यकन्या, माछाका कन्याहरू, एकदमै सुन्दरी कन्याहरू जस्ता त्यहाँ देखिएका छन्। अब यहाँ मत्स्य कन्या भनेर गुरुका चरणलाई किन भनियो?
मत्स्य पुत्र किन भनिएन भने यी कन्या जस्तै सुन्दर र कोमल भन्न खोजिएको हो है। यहाँनिर गुरुका चरण कमलको कोमलतासँग मत्स्य कन्याको सुन्दरतालाई दाजेको हो है त। ल, अब अर्को पंक्ति पनि हामीले हेरौँ। अब यो रेखा कोर्नु भएको छ, यदि हुन्छ भने मेटाइदिनुहोस् है। नृपत्वदाभ्याम नतलोक पङ्कते नमो नमः श्री गुरुपादुकाभ्याम। नृपत्वदाभ्याम यहाँनिर अलग अलग छ, यसको अर्थ अलग हो। न त लोक पङ्कते, त यहाँ गुरुका चरण कस्ता हुन्? नृपत्वदाभ्याम, नृपत्व भन्नाले राजशाही, राजपद, उच्च ओहदा हैन, मन्त्री बनाइदिन्छन्, ठुलो मान्छे बनाइदिन्छन्, ठुलो ओहदामा बस्ने मान्छे बनाइदिन्छन्, ऐश्वर्य दिइदिन्छन्। अनि यस प्रकारको नृपत्व दाभ्याम, दाभ्यामको अर्थ हो प्रदान गर्ने वाला, केलाई? नृपत्व, राजपद। यहाँनिर ठुलो पद सम्झनुहोस् है, ठुलो पद प्रदान गरिदिने वाला। कसलाई प्रदान गरिदिनुहुन्छ? यहाँनिर भनियो न त लोक पङ्कते, जसले पनि, राजाले मात्रै किन, अरूले मात्रै किन, जो पनि न त लोक, जो लोक भन्नाले यस्ता मानिसहरू, न त भन्नाले जो झुकेका छन्, कहाँ? गुरुका चरणमा। जसले गुरुमाथि झुक्नुको अर्थ श्रद्धा गर्नु, सम्मान गर्नु, आदर गर्नु, आज्ञा पालन गर्नु, झुक्नुको अर्थ यही त हो, आफूलाई समर्पण गरिदिनु। न त लोक पङ्कते, झुक्नेवाला, जो शरणमा आउनेवाला जो मानिसहरू छन्, यिनीहरूको समूहलाई उच्च पद प्रदान गरिदिनुहुन्छ, यानि कि उनीहरूका मनोइच्छा पुरा गरिदिनुहुन्छ। त यस्तो सामर्थ्य भएका गुरुका पादुका, यस्तो सामर्थ्य भएको गुरुका चरण, त यस्तालाई जो चरण दिव्य छन्, जो पादुका दिव्य छन्, यस्ता दिव्य पादुकालाई हे गुरु हजुरलाई बारम्बार नमस्कार छ, मेरो बारम्बार नमस्कार छ। नमो नमः श्री गुरुपादुकाभ्याम। अब यहाँ हेर्नुहोस्, यो श्लोकले के भन्छ? यो श्लोकले भन्छ गुरुको स्थान सर्वोच्च छ। को को झुके? राजा महाराजाहरू पनि अरूमा थोडी झुक्छन्। अरू आयो भने राजा उठ्दैनन्, तर गुरु आउनुभयो भने राजा पनि आफ्नो स्थानबाट उठेर ढोग्छन्। अनि गुरुको आध्यात्मिक शक्ति कस्तो छ? आध्यात्मिक मात्रै होइन, गुरुको भौतिक शक्ति कस्तो छ, यसलाई यहाँ देखाएको छ। त्यसैले त गुरुहरूलाई राजाका पनि राजा भन्दछन् होइन? शब्द कहीँनिर हजुरले सुन्नुभयो होला महाराज भनेर होइन? अनि जगतका गुरु एकैका गुरु होइनन्, एकै राज्यका गुरु होइनन्। कहाँका गुरु? जगतका गुरु। त गुरुलाई कस्तो भनिन्छ? राजाका पनि राजा, अर्थात् शक्तिशाली राजाहरू पनि गुरुको चरणमा आएर आफ्नो मुकुटलाई समर्पित गरिदिन्छन्। त यसको अर्थ के भयो? भौतिक शक्ति धनभन्दा पनि गुरुको आध्यात्मिक शक्ति ठुलो छ, गुरुको ज्ञान ठुलो हुन्छ। अनि सत्यको राजा, साँचो राजा, जसले आफूलाई जित्यो त्यो राजा हो। संसारको सुख सुविधा ऐश्वर्य त धेरै होला। तब यहाँ भनियो गुरुको पादुकाको सेवा गर्नाले मनुष्यले केवल संसारको धन सम्पत्ति मात्रै पाउँदैन, बल्कि ऊ आफ्नो मनको राजा बन्न सक्छ।
जुन के हो? सबैभन्दा ठुलो हो, राजत्व हो। त गुरुले के के दिन सक्नुहुन्छ? गुरुको महिमामा यो पाँचौं श्लोक यहाँनिर भनिएको छ। नृपालि मौलि व्रज रत्नकान्ति सरिद्विराजज्झषकन्यकाभ्यां नृपत्वदाभ्यां नतलोकपङ्कते नमो नमः श्री गुरुपादुकाभ्याम्। नमो नमः श्री गुरुपादुकाभ्याम्।